युट्युब कमेन्टमा दलबहादुरजी सोध्नुहुन्छ, पैसाको लोभ मोह कसरी कम गर्ने गुरुजी, यसको बारेमा भनिदिनु पर्यो। पैसाको लोभ मोह कसरी कम गर्ने? किन कम गर्नु पर्यो? पैसा नभई केही पनि हुँदैन। जे गर्न पनि पैसा चाहिन्छ। त्यसैले सबैजना पैसाको पछाडि छन्। सम्पत्तिको पछाडि सारा जगत लागेको छ। साधु सन्त महात्मादेखि नेता राजासम्म सबैलाई पैसै चाहिएको छ। पैसा नचाहिने को छ यहाँ? लोभ मोह व्याप्त छ पैसाको। किन पैसाको लोभ मोह धेरै छ भने पैसाबाट सुख पाइन्छ भन्ने सबैलाई लाग्छ। जति सम्पत्ति कमायो उति धेरै सुख, र सुख पाउन खोज्नु मानिसको स्वभाव हो। मानिस स्वाभाविक रूपमा सुखी हुन चाहन्छ। यो संसारमा को होला जो दुखी हुन चाहोस्? हरेक व्यक्तिले सुख खोजेको छ। त्यही सुखको लागि यहाँ पैसा कमाइरहेको छ। कोही त्यही सुखको लागि दान धर्म गरेको छ। धर्म गर्यो, दान गर्यो भने अर्को जन्ममा सुख पाइएला, अथवा मरेपछि स्वर्ग जान पाइएला, स्वर्गमा खुब खुब सुख पाइएला। सब सुखको खोजीमा छन् र त्यो सुख पैसामा छ, सबैलाई यही लाग्छ। त्यसकारण सारा जगत पैसाको पछाडि दौडिएको छ। तर गहिरिएर हेऱ्यौँ भने पैसा हुँदैमा कोही सुखी छन् त्यो जरुरी चाहिँ छैन। कति व्यक्तिहरूसँग अत्यन्तै कम धन सम्पत्ति छ, तर पनि कति सन्तुष्टि, कति शान्ति, कति मिलेको परिवार पाइन्छ। कति मानिसहरूसँग सम्पन्नता छ, तर पनि असन्तुष्टि त्यत्तिकै व्याप्त छ। परिवारमा मेल छैन, झैझगडा छ, अशान्ति अशान्ति छ, दुःखै दुःख छ। पैसा हुँदैमा सुखी भएको देखिँदैन, पैसा नहुँदैमा दुखी भएका पनि देखिँदैनन्। हो, पैसा हुनेहरूले खुब खुब सुविधाका भोग गरेका छन्, सुविधा छ उनीहरूसँग। पैसा नहुनेसँग सुविधा छैन, त्यो कुरा सही हो। तर पैसा नहुनेसँग सुख छैन भन्न चाहिँ मिल्दैन। पैसा नहुनेसँग शान्ति छैन भन्न मिल्दैन। पैसा हुनेहरू चाहिँ सुखी छन्, शान्त छन् भन्न पनि मिल्दैन। यसको अर्थ सम्पत्तिले सुविधा दिन्छ, सुख चाहिँ दिँदैन। जबकि हाम्रो खोज सुख हो र हामीलाई के लाग्छ, पैसाले सुख दिन्छ। दिन्छ, यसको अर्थ आश, आश मात्रै हो। एउटा आश छ, अर्को सास छ। सास वर्तमान हो। आशभन्दा सास धेरै महत्त्वपूर्ण छ। सुखको आशतिर नलागेर वर्तमानमा चलिरहने सासतिर लाग्यो भने व्यक्ति वास्तवमै सुखी हुन्छ। अरू केही गर्नै पर्दैन। श्वास आयो, श्वास गयो, श्वासमा ध्यान दियो। श्वासमा ध्यान दिँदा दिँदै श्वासबाटै आनन्द आउँछ। श्वास फेर्नुमा अत्यन्तै मजा आउँछ। श्वास फेर्न जति आनन्द अन्यत्र छैन जस्तो लाग्छ। त्यो व्यक्तिलाई सम्पत्ति गौण हुन्छ। अब जसले आफूमा आनन्द भेट्टायो, आफैबाट उत्पत्ति हुने आनन्द भेट्टायो, उसले बाहिरबाट आनन्द खोज्दैन। जसले श्वासबाटै आनन्द भेट्टाइसक्यो उसले अरू के खोज्ला र? किनभने श्वास त छ, कमाइ गर्नु पनि पर्दैन, श्वास त चलिरहेको छ। श्वास चल्यो कि आनन्द आउँछ भने अन्यत्र किन आनन्द खोज्नु पर्यो र? त्यसैले सम्पत्तिको मोहबाट मुक्त हुनको लागि अर्को सुखको खोजी गर्नुपर्छ जुन बिना सम्पत्ति पनि आउँछ। धन सम्पत्ति नकमाइकन पनि सुख आयो भने व्यक्ति फेरि सम्पत्तिको पछि लाग्दैन, सम्पत्तिको मोह कम हुन्छ। अनि उसले भन्छ सम्पत्ति त सुविधाको लागि हो, सम्पत्तिको पनि आवश्यकता छ, नभएको होइन, तर नभई हुँदैन भन्ने चाहिँ होइन। सम्पत्तिभन्दा पनि महत्त्वपूर्ण रहेछ मेरो श्वास, मेरो प्राण। प्राण नभए म एकैछिन रहन्न, सम्पत्ति नभए त म बाँच्न सक्छु, तर यो प्राण छैन भने म बाँच्न सक्दिनँ। यो सबैभन्दा महत्त्वपूर्ण रहेछ र सर्वाधिक सुखदायी मेरो प्राण रहेछ। यो कुरा जसले जान्यो ऊ सम्पत्तिको मोहबाट कम हुँदै जान्छ। हो, सारा जगत अहिले पैसाको पछाडि छ, सम्पत्तिको पछाडि छ। हामी भगवानको आराधना गर्छौँ। कति मानिसलाई लाग्छ भगवानका भक्तहरू, भगवानको आराधना गर्ने व्यक्तिहरू यी चाहिँ सम्पत्तिको पछाडि छैनन् होला, यी लोभ मोहबाट मुक्त भए होलान्, किनभने यिनीहरूले सम्पत्तिलाई छोडिदिए, भगवानलाई समाते, यिनीहरू मुक्त छन् भन्ने भ्रम धेरै मानिसमा हुन सक्छ। तर त्यस्तो हुँदैन। भगवानको आराधना गरेको छ भने पनि सम्पत्तिकै लागि गरेको छ। कसैले भगवान प्रत्यक्ष भेट्टायो, दर्शन पायो भगवानको भने के गर्छ उसले? बढीभन्दा बढी के गर्छ? सम्पत्ति माग्छ। हे भगवान, तपाईँ प्रकट हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई दर्शन दिनुभयो भगवान। अब के गर्नुहोस् भने मेरो छोराको पढाइ बिग्रिया छ, त्यसलाई सपारिदिनुहोस्। मेरो स्वास्थ्य बिग्रेको छ, यो स्वास्थ्य ठिक पारिदिनुहोस्। मेरो घरमा अशान्ति भयो, कलह भयो, त्यो ठिक गर्नुहोस्। भगवान, जागिर राम्रो छैन, जागिर मिलाइदिनुहोस्। कुनै व्यापारमा सफलतै सफलता दिलाइदिनुहोस्। पैसै पैसा मिलाइदिनुहोस् भगवान। तपाईँ प्रकट भएको के अर्थ हो नत्र? मलाई सारा श्री सम्पत्ति चाहियो, सब व्यवस्था बनाइदिनुहोस्। भगवान चाहिएको पनि यही माग गर्न होइन र, यही माग्नलाई चाहिए हो। यसको अर्थ के हो भने भगवानको पूजा पनि हामी गर्छौँ भने सम्पत्तिको लागि गर्छौँ, आफ्नो सुविधाको लागि गर्छौँ। त्यो सुविधा भयो भने भगवानको केही अर्थ छैन। हामी भगवानको लागि भगवानको पूजा गर्दैनौँ, सम्पत्तिको लागि गर्छौँ, आफ्नो सुविधाको लागि गर्छौँ। त्यसकारण यहाँ कोही भक्त छैन। भक्त भेट्नु दुर्लभ छ। यो पृथ्वीमा एक दुईजना कहीँ आकल झुकल भेटिए भने भेटिए भक्त, जो साँच्चै भगवानको लागि गर्छन्। होइन भने यहाँ कोही भगवानको लागि गर्नेवाला छैन। हे भगवान, मलाई स्वर्ग दिलाइदेऊ, स्वर्ग दिलाउने भए म तिम्रो आराधना गर्छु, नत्र त किन गर्नु नि। अनि त्यही भएर त धर्म धर्ममा बडो लडाइँ छ नि। एउटाले भन्छ, एउटा धार्मिक व्यक्तिले, मेरो भगवानले सिधै स्वर्ग दिलाउँछ, त्यसकोले पनि काहीँ दिलाउँछ र? मेरो भगवानले त मरेपछि मुक्ति दिलाइदिन्छ, फेरि जिउँदैमा त दिलाउँदैन है, सक्दैन, त्यति तागत भगवानमा छैन मेरो भगवानमा पनि। जिउँदै चाहिँ मुक्ति दिलाउँदैन, मरेपछि दिलाउँछ। देख्दैन नि मरेपछिको कुरा कसैले, मरेपछि भन्न आउँदैन तेरो भगवानले खोइ मुक्ति दिलाएको भन्न आउँदैन। अनि जे भने पनि भयो। ए लडाइँ चलिराखेको छ, झगडा, तेरो भगवानभन्दा मेरो ठुलो, मेरोभन्दा उसको ठुलो, मेरोले सिधै लैजान्छ। अब जसलाई सिधै मुक्ति चाहिएको छ, बिना श्रम बिना मेहनत सिधै स्वर्ग जसलाई चाहिएको छ, त्यस्ता लोभीहरू सबै विभिन्न धर्मको पछाडि लाग्छन् अनि धर्म परिवर्तन गर्छन्। यो हाम्रो धर्मले त केही दिँदो रहन्छ है, फलानाको धर्मले चाहिँ दिँदो रहेछ, सिधै स्वर्ग पुर्याउँछ अरे उसले त। अनि अब धर्म परिवर्तन भयो, यो मारामारी भयो, सारा सांस्कृतिक विचरण, दुनियाँ समस्याहरू यहीँबाट आउँछ, लोभबाट आउँछ, अरू केही पनि होइन। सबै लोभीहरू हुन्। एउटाले सम्पत्तिको लोभ गरेको छ, अर्कोले मोक्षको लोभ गरेको छ, मुक्तिको लोभ गरेको छ। लोभ त लोभै हो। एउटा स्वर्गको लोभ गरेर बसेको छ, अर्को एउटा भौतिक सुखको लोभ गरेको छ। लोभ त लोभै हो। सब लोभले ग्रस्त छन्, मोहले ग्रस्त छन्। त्यसकारण यो सम्पत्तिको लोभबाट मुक्त कसरी हुने? सम्पत्तिको मात्रै हो र सबै लोभै लोभ व्याप्त छ, केबाट मुक्त हुने? सर्वत्र यही नै यही छ।
त्यसकारण यहाँ कुनै धार्मिक व्यक्ति देखिन्न, यहाँ लोभीहरू देखिन्छन्। सबैभन्दा बढी लोभीलाई हामी धार्मिक व्यक्ति भन्छौँ। मन्दिरमा हेर्न जाउँ, सब लाइन लागेका छन् माग्न, सब भगवान मलाई यो देऊ। कति मान्छे त पहिल्यै भाकल गर्छन्, यो देऊ भने मात्रै तिम्रो पूजा गर्न दर्शन गर्न आउँछु भगवान, नत्र त म आउँदिनँ तिम्रोमा दर्शन गर्न। पहिला मलाई यो यो कुरा मिलाइदेऊ, यो मिलायो भने म दर्शन गर्न आउँछु है, नत्र त आउँदिनँ। पहिले भाकल गरेका हुन्छन्। अब यो अचम्म, आफू जस्तो छ लोभी, लोभमा लागेर काम गर्छ, त्यसै गरी भगवानलाई पनि लोभ देखाइदियो भने मेरो काम गर्छ। हामी झुक्क्याउन बडो सिपालु छौँ। अब यिनै माग्नेहरूलाई हामीले भक्तजन भन्छौँ, होइन? भक्त त साँचो अर्थ के हो भने भगवान कोही माग्दैन, सम्पत्ति नै माग्छ। हे भगवान, मलाई तिमी चाहियो। हाम्रो बुद्धि नपुगेको नि, भगवान नै मागिदियो भने, भगवान नै आफ्नो साथमा भयो भने त भगवानले दिने सबै कुरा त्यसै सधैँ भइहाल्छ नि। त्यति पनि बुद्धि नपुर्याउने, भगवान मागे हुन्छ नि सिधै। भगवान कोही माग्दैन, भगवान मलाई सम्पत्ति देऊ, त्यति भए पुग्छ, अनि तिमी जाऊ, यहाँ नबस फेरि। अब फेरि भगवान सधैँ बस्दियो भने झन्झट होला। अब कसैलाई भगवानले दर्शन दियो, भगवानले आयो भक्त म तिम्रै घरमा बस्छु, कस्तो समस्या, आफूलाई बस्ने कोठा छैन, भगवानलाई कहाँ राख्ने हो, के खान्छन् फेरि अर्को समस्या। घरमा फेरि मान्छेले के भन्छन्, कुन भगवान ल्याएर राखिस् भन्लान्, अप्ठ्यारो। त्यसकारण भगवान त्यसो नगर, तिमी मलाई सम्पत्ति देऊ, तिमी भागिहाल गइहाल, तिम्रो मलाई काम छैन, तिम्रो केही अर्थै छैन, तिमीले दिने सम्पत्तिको अर्थ छ, तिमीले दिने सुविधाको अर्थ छ, त्यति भए पुग्छ। हाम्रो प्रेम, हाम्रो भक्ति त्यति नै हो। हाम्रो भक्ति भगवानप्रतिको भक्ति होइन, सम्पत्तिप्रतिको भक्ति। सत्य यही हो। माने पनि हो, नमाने पनि हो, चित्त बुझे पनि हो, नबुझे नि हो, यथार्थ यही हो। के गर्नु त, हाम्रो सबैको मन त्यस्तै छ, हामी सबै मोहले लोभले ग्रस्तै छौँ, अनि के भन्ने त। त्यसकारण अब यहाँबाट यो सारा मोहबाट कसरी छुट्ने त, यो लोभबाट कसरी छुट्ने? एउटै मात्रै उपाय, आफै भित्रबाट आनन्द उत्पन्न होस्, आफै भित्रबाट सुख उत्पन्न होस्। सुख यस्तो होस्, म छु त्यसकारण होस्, मेरो हुनु नै सुख होस्, म छु नि त्यसकारण सुख छ, बस। किन खोज्न जानु सुख, किन मेरो हुनु नै सुख भइसकेपछि, मेरो हुनु नै आनन्द भइसकेपछि मानिसलाई अतिरिक्त आनन्दको चाह हुँदैन, अतिरिक्त सुखको चाह हुँदैन, अनि ऊ लोभ मोहबाट मुक्त हुन्छ। त्यसपछि सबैप्रति सम्मान भाव, प्रेम भाव दर्शाउँछ, अनि यो मेरो यो तेरो भन्ने नै हुँदैन, समभाव हुन्छ। हरेक व्यक्ति एउटै लाग्छ, सबैप्रति प्रेम उत्पन्न हुन्छ, कहिल्यै कसैसँग वैरभाव हुँदैन, किनभने वैरभाव नै लोभ मोहको कारणले हुन्छ। जहाँ पनि हामी दुश्मनी गरेका हुन्छौँ, झगडा गरेका हुन्छौँ, कारण यति त हो नि, मैले चाहेको कुरा उसले दिएन, भएन, मैले भने मानेन, अनि दुश्मनी हो। मैले भने भने जस्तो गरिदियो भने दुश्मनी हुन्छ र? मैले खोजेको कुरा दियो दुश्मनी हुँदैन, दिएन दुश्मनी हुन्छ। जबकि आफैबाट सुख उत्पन्न भयो भने कुनै लिने कुरा हुँदैन, कसैलेसँग कुनै अपेक्षै हुँदैन, मलाई यस्तो दियोस् भन्ने इच्छै हुँदैन, किनभने मसँग जे चाहिन्छ, चाहिएको मूल सुख हो, खुसी हो, आनन्द हो, त्यो कुरा मसँग छ। म त श्वासको याद गर्यो कि आनन्दित हुन्छु, मलाई आनन्दित हुन केही पनि चाहिँदैन, आफ्नो याद गर्यो कि खुसी हुन्छु, भित्रैबाट पुलक प्रसन्नता उत्पन्न हुन्छ। अनि मलाई अरूले प्रसन्न गराइरहनु पर्छ र अनि अपेक्षा टुटे सबै, कसैले केही दिनुपर्छ भन्ने नै भएन। अब त आफूसँग आनन्द छ, त्यही अरूलाई चाहिँ बाँड्न मन लाग्छ, अरूलाई चाहिँ दिन मन लाग्छ। म यति आनन्दित भएको छु, अर्कोलाई पनि अलिकति आनन्दित बनाउन पाए हुन्थ्यो, यो चाहिँ लोभ रहन्छ। अरूलाई दिने लोभ रहन्छ, लिने होइन। जहाँ लिने लोभ टुट्यो, लिने भाव गयो, त्यहाँ व्यक्ति मोक्ष भयो, मुक्त भयो। हामीलाई बाँधेको नै रहेछ लिने भावले। बन्धन भनेकै मैले यो पाउनुपर्छ, यो पाउनुपर्छ, यो पाउनुपर्छ, मैले सुख पाउनुपर्छ, सम्पत्ति पाउनुपर्छ, मैले स्वस्थ हुनुपर्छ, वैकुण्ठ पाउनुपर्छ, स्वर्ग पाउनु चाहिँ के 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 कति पाउने मात्रै, लिने लिने लिने। हे परमात्मा, दिनेतिर कसैको ध्यान छैन।
दिन कोही चाहँदैन, खालि लिन लिन लिन। कसैलाई दिन्छ पनि भने लिनको लागि दिन्छ। भगवानको पूजा पनि गर्छ भने केही पाउनको लागि गर्छ, सित्तै पूजा गर्दैन। भगवानको त मतलबै छैन, भगवानले के दिन्छन् त्यसको मात्रै मतलब छ। यो बिमारी हो। यो एक प्रकारले यो मोहको अर्थ हुन्छ जे मसँग छ त्यो नछुटोस्, समाइरहँ। लोभको अर्थ हुन्छ अरू आओस्, अरू आओस्, यो आओस् र मसँग भएको नजाओस्। यो मोहबाट व्यक्ति ग्रस्त छ। यो ग्रस्त हुनुको पछाडि धेरै ठुलो मनोविज्ञान छ, कारण छ। कारण के हो भने व्यक्तिको मूल खोज भनेको सुख हो। व्यक्ति आनन्दित हुन चाहन्छ अनि तिनै विषयले आनन्द दिएछ अनि कसरी छोडोस् त? त्यसले आनन्द दिएको भ्रम छ उसलाई। सम्पत्ति भएपछि आनन्द आउँछ, सम्पत्ति नै सुखको मूल स्रोत हो भन्ने लागेको छ उसलाई। त्यसकारण अनि त्यसमा मोहमा परेको छ। सुख त्यसले दिन्छ, यो भ्रम हो। सम्पत्तिले सुविधा दिन्छ, सुख दिँदैन। यसको अर्थ सम्पत्तिको लागि काम नगर्नु होइन, खुब गर्नु, किनभने यसले सुविधा दिन्छ। तर सुखको लागि छुट्टै काम गर्नुपर्छ। सुख मन शान्त भएपछि आउँछ। सुख मनको हो, भौतिक सुविधा शरीरको हो। शरीरको लागि भौतिक सुविधा चाहिन्छ, ठिक हो, तर मनको लागि भौतिक सुविधाले चल्दैन। मनको लागि त त्यो शान्ति चाहिन्छ, त्यो परम तृप्ति चाहिन्छ, त्यो आनन्द चाहिन्छ। त्यो आफूभित्र खोज्नुपर्छ, बाहिर खोजेर पाइँदैन। म हुने, आफू हुनुको अनुभव गर्ने, म छु, आफ्नो बोध गर्ने र आफ्नो बोधमा जे अनुभूति हुन्छ त्यसमा स्थिर रहने, आफूबाट उत्पन्न हुन्छ सुख, आफ्नो हुनुबाट उत्पन्न हुन्छ सुख। यसैलाई ध्यान भनिन्छ। त्यसकारण लोभबाट मोहबाट कसरी मुक्त हुने, त्यसको एउटै मात्रै उपाय, निर्विकल्प उपाय, ध्यानको अभ्यास गर्ने। अझ ध्यानभन्दा पनि गहिरो बोधको अभ्यास गर्ने। ध्यान भनेको के हो, बोध भनेको के हो? आफूप्रति सजग भए ध्यान बन्द छु म। आफूप्रति सजग हुने, म छु, मेरो हुनुप्रति सजग हुने। आफूप्रति सजग भए ध्यान बन्द छु म, ध्यानप्रति सजग भए बोध बन्द छु म। ध्यानभन्दा पनि गहिरो तहमा बोध छ। बोधको अनुभूति गर्ने, अनुभव गर्ने, बोधमा टिकिरहने, यहाँबाट आनन्दको अनुभूति हुन्छ। हामीले जीवनमा जे खोजेको हो त्यो मूल खोज हामीले भेट्छौँ र त्यो मूल खोजमा स्थिर रहने बित्तिकै सम्पूर्ण विषयप्रतिको मोह आफै टुटेर जान्छ। विषयप्रतिको लोभ मोह सारा नष्ट हुन्छ, केही बाँकी रहँदैन। अनि आफूसँग जे छ त्यसैमा खुसी, मसँग जस्तो परिवार छ त्यसैमा म मक्ख पर्छु। आहा, कति राम्रो परिवार मेरो, मेरा बाबुआमा कति असल, मेरा छोराछोरी कति असल, मेरो श्रीमान कति राम्रो, श्रीमती कति राम्रो, भावभित्रबाट आउँछ। वास्तवमा कोही मान्छे राम्रो या नराम्रो हुने होइन रहेछ, हाम्रो मनले राम्रो या नराम्रो बनाउने रहेछ। किनभने कुनै व्यक्ति राम्रो नराम्रो हुनको लागि त्यही मान्छे एउटाले आहा कस्तो असल मान्छे छ है त्यो भन्छ, त्यही मान्छेलाई अर्कोले फेरि कस्तो खराब भन्छ। अब त्यो खराब हो कि असल हो त? अब धेरै मान्छेमा सर्वे गर्यो भने पनि आधा मान्छेले त्यसलाई खराब भन्छन्, आधाले असल भन्छन्। ल कुनैमा होला बहुमतले असल भन्ला, बहुमतले खराब भन्ला, त्यस्तो पनि होला कि बहुमततिर जानु पर्यो। तर पनि जतिसुकै मत लिए पनि कुनै मत त छ नि, अल्पमत भए नि मत त छ नि, त्यसलाई खराब भन्ने पनि छ, असल भन्ने पनि छ। त्यसकारण कसरी असल खराब छुट्याउने बडो कठिनाइ छ। होइन, व्यक्ति कुनै न खराब हुन्छ न असल हुन्छ, त्यो व्यक्तिलाई हेर्ने मेरो दृष्टि असल या खराब हुन्छ। जहाँ मेरो दृष्टि, मेरो भाव असल बन्यो, सारा जगत असल भयो, सारा जगत राम्रो भयो। मेरो भाव राम्रो छ भने मेरो श्रीमान कहिल्यै खराब हुँदैन, श्रीमती कहिल्यै खराब हुँदैन, मेरो बुवा आमा खराब हुँदैनन्, छोराछोरी कहिल्यै खराब हुँदैनन्। यो खराब बनाउने हाम्रो मन हो। हाम्रो मनले नै उसलाई खराब बनाइरहेका हुन्छ, हाम्रो मनले नै असल बनाइरहेका हुन्छ। जुन व्यक्तिले आफ्नो मन असल बनायो, सारा जगत असल भयो। त्यसकारण आफ्नो मनलाई सपार्नुको कुनै विकल्प छैन। आफ्नो मनलाई शान्ति आनन्दले भर्नुपर्छ।
यो मन शान्त भयो, आनन्दित भयो, सारा जगत शान्त र आनन्दित लाग्छ। यो जीवन रमाइलो लाग्छ। कस्तो राम्रो जीवन पाएँ है मैले। यो जीवन दिनेहरूप्रति अनुग्रहित भाव उत्पन्न हुन्छ, धन्यवाद भावले भरिन्छ हृदय। यदि त्यो आनन्दको अनुभव भयो भने, यदि पीडै पीडाको अनुभव छ, लोभ मोहग्रस्त छ भने जीवन दिनेतिर पनि उल्टो हामी दोष दिन थाल्छौँ, हे भगवान् यस्तो जन्म किन दिएको होला, मेरा बाबुआमाले पनि मलाई किन जन्म आएको होला, दुनियाँ दुनियाँ झन् असन्तुष्टि सुरु हुन्छ। त्यसकारण आफूभित्रको शान्तिलाई खोज्नु छ, आफूभित्र पस्नुपर्छ, प्रवेश गर्नुपर्छ, आफ्नो मनलाई मिलाउनु छ। बाहिर बसेर मिलाउन सकिँदैन, मनमै प्रवेश गर्नुपर्छ। जसरी मेरो कोठामा फोहोर छ, कोठाको फोहोर सफा गर्नु छ भने म कोठैमा जानु पर्यो नि, घर बाहिर बसेर कोठाको फोहोर सफा गर्न सकिन्छ र? त्यसै गरी आफ्नो मनमा फोहोर छ भने बाहिर बसेर अरू मान्छे राम्रो भएर मेरो मनको फोहोर सफा हुँदैन, मै आफ्नो मनमा प्रवेश गर्नुपर्छ र मन सफा गर्नुपर्छ। र आफ्नो मनभित्र पसेर मनलाई सफा स्वस्थ बनाउने कलालाई ध्यान भनिन्छ। ध्यान अनिवार्य शर्त हो मोहबाट मुक्त हुने, कामना वासनाबाट मुक्त हुने। होइन भने हामी कामना वासनाले ग्रस्त छौँ। सबैभन्दा ठुलो रोग भनेकै यही कामना वासना रहेछ, यही इच्छाहरू रहेछ। यति इच्छा एउटा भए त हुन्थ्यो नि, इच्छा त्यसको पछि लाग्नुहुन्थ्यो। यो इच्छा ऊ इच्छा, यो पनि चाहियो ऊ पनि चाहियो, के के चाहियो चाहियो, देख्यो चाहिन्छ। जहाँ जे देख्यो मेरो भइदिए हुन्थ्यो, जहाँ जे राम्रो भेटायो त्यो मेरो भइदिए हुन्थ्यो। अलिकति भएन अनि असन्तुष्टि भइहाल्यो, अतृप्ति भइहाल्यो, छटपट्टि भइहाल्यो, अनि ए भगवान् मलाई त्यो पनि देऊ न, म बरु तिमीलाई भोलि पूजा गर्छु नि, आजै देऊ मलाई। अब फेरि घुस खुवाउने सुरु हुन्छ। अब यो के गर्नु? अब यो जे देख्यो त्यो चाहिने, यो हाम्रो मनको स्वभाव हो। त्यसकारण आफ्नो मनलाई रूपान्तरण गर्नुपर्छ, मनलाई परिवर्तन गर्नुपर्छ। र हाम्रो परिवर्तन कसरी हुन्छ? हाम्रो मनको एउटै स्वभाव हो, जहाँ सुख छ त्यहाँ जानु, जे राम्रो छ त्यसलाई खोज्नु। सबभन्दा राम्रो देख्यो त्यसैमा गएर टाँसिएर बस्छ हाम्रो मन। सबभन्दा राम्रो जे भेट्टायो त्यसैमा जान्छ, त्यही पाउन चाहन्छ। र हाम्रा ऋषिहरूले बडो गजब खोज गरे, बाबु आँखा खोलेर देखिने संसारमा तिमी नजाऊ, त्यो प्राप्त गर्न सक्दैनौ। आँखा खोलेर जे देखिन्छ त्यो चिज सबै तिमी प्राप्त गर्न सक्दैनौ। त्यस कारणले गर्दा त्यतापट्टि मनलाई नलैजाऊ, आँखा बन्द गरेर हेर, त्यहाँ भएको चिज चाहिँ जे देखिन्छ त्यो तिमी प्राप्त गर्न सक्छौ। आँखा बन्द गरेर चाहिँ हेर्न लगाए, आँखा खोलेर होइन। र आँखा बन्द गरेर भित्र प्रवेश गर्दाखेरि यस्तो सुन्दर रूप देख्यो हाम्रो आँखाले, आश्चर्यजनक। भित्र पनि आँखा बन्द गरेर पनि रूप देखिँदो रहेछ, जुन रूपलाई हाम्रा ऋषिहरूले मोहिनी रूप भने। मोहिनीको अर्थ हुन्छ मोहित बनाउने। त्यसैलाई हाम्रा ऋषिहरूले त्यो रूपलाई मनमोहन पनि भने। भगवानको नामहरूमध्ये एउटा नाम मनमोहन छ। भगवान बाहिर खोज्ने होइन, भित्र भेट्टाइन्छ र त्यो मनमोहन भेट्टाइन्छ। मनमोहनको अर्थ जसले मनलाई मोहित गर्यो त्यो मनमोहन। त्यो मनलाई मोहित गराउने मनमोहन भित्र पाउँछौ र जसले त्यो मनलाई मोहित बनाउने सौन्दर्य आफूभित्र भेट्टायो उसले बाहिर विषयको सौन्दर्यको मोहमा कोही पर्छ र जाँदै जाँदैन, छुटिहाल्छ नि। सम्पूर्ण विषयको मोह छोड्नको लागि आफूभित्रको मूल विषयमा प्रवेश गर्नुपर्दो रहेछ। त्यसकारण उहाँ सोध्नुहुन्छ दलबहादुरजी, पैसाको लोभ मोह कसरी कम गर्ने, यसको बारेमा बताइदिनुहोस्। पैसाको मात्रै होइन, सबै कुराको लोभ मोहबाट मुक्त हुनको लागि ध्यानको अभ्यास गर्ने, आफूभित्रको परम सत्ताको अनुभूति गर्ने, जसको कारणले म छु, मेरो हुनुको मूल कारण आफ्नो अस्तित्व बोध गर्ने, यहाँबाट सम्पूर्ण मोहबाट छुटकारा गराउन सकिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।